अहमले, त्यो घमण्डले नेपाललाई कहीँ पनि पुर्याउँदैन। घमण्ड भत्किनु जरुरी छ, अहम भत्किन जरुरी छ। जुन अहम र घमण्डले भाद्र 23मा भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हानेर मारिरहँदाखेरि पनि त्यसको श्रद्धाञ्जली एकचोटि पनि आएको छैन, एकचोटि पनि समवेदना आएको छैन, एकचोटि पनि श्रद्धाञ्जली आएको छैन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट। भाद्र 24 को विध्वंस देखेर म गर्वान्वित छुइनँ, तर भाद्र 23 नभइकन 24 आउँदैन थियो र 23का ती कलिला नानी बाबुहरूको हत्या पछाडि एकचोटि पनि समवेदना आएको छैन, एकचोटि पनि श्रद्धाञ्जली आएको छैन। हामीहरूले बालकोटलाई धेरै समयसम्म केन्द्रबिन्दु बनाइराखेको थियौँ, बालुवाटार पछाडि बालकोट भनेर। अब बालकोटको केन्द्रबिन्दु हामीहरूले भत्काउनेछौँ र हामीहरूले भत्काउनु पनि पर्छ। केही हदसम्म त त्यो भत्की पनि सक्यो, तर त्यो भत्किनु भनेको यो एकदमै सिम्बोलिक कुरा हो। भगवान बुद्धले भन्नुभएको छ, तीनवटा कुरा कहिले पनि लामो समयसम्म लुकेर बस्न सक्दैन। एक हो सूर्य, अर्को हो चन्द्रमा र तेस्रो हो सत्य। त्यो सत्य कुनै न कुनै दिन देखिन्छ, कुनै न कुनै दिन प्रकाशमा आउँछ र यहाँले पनि आफ्नो घमण्ड र अहम त्याग्नै पर्छ भन्न चाहन्छु। एउटा लिडर तब मात्र सक्सेसफुल हुन्छ जब उसले अरू लिडरहरूलाई जन्मिने स्थान दिन्छ, अरू लिडरहरूलाई लिड गर्न सक्ने स्थान दिन्छ र त्यो रवि लामिछानेज्यूले दिनुभएको छ। उहाँ नहुँदाखेरि पनि, उहाँलाई प्रतिशोध भएर उहाँलाई कारागारभित्र राखिरहँदाखेरि पनि, उहाँको अनुपस्थितिमा पनि पार्टी चलिरहेकै थियो र आजकै दिनमा पनि देशमा दर्जनौँ रासोपाको कार्यक्रमहरू एकैसाथ भइरहेको छ र यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि पनि हो। सिन्धुली, सिराहा, पोखरा, कहाँ कहाँ यहाँ नाम मात्र लिनुहोस्, हरेक ठाउँमा घन्टी बजिरहेको छ। पुरानालाई गाली गर्दै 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 आएका चाहिँ होइन। पुरानाले नगरेका काम त हामीहरूले के बताउनु पर्यो, त्यो त जग जाहेर छ, पाइला पाइलामा देखिन्छ। त्यो विषयमा धेरै कुरा नगरौँ, तर अब गर्नुपर्ने कामहरू के के हुन् भन्नेमा बढी हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। रासोपाको सुरुवात भएको धेरै भएको छैन, भर्खर 2-2.5 वर्ष भएको छ। तर यो 2.5 वर्षमा जुन माया, सद्भाव, साथ, समर्थन आम जनमानसबाट हामीले पाएका छौँ, त्यसले अहिलेसम्म स्थापित दलको मुटुमा ढ्याङ्ग्रो ठटाएकै छ, डराएकै छन्, लौ न यस्तो कसरी भयो भन्ने पारेकै छ, परिएकै छ। यहाँहरूले आफ्नो मन पनि बाँध्न पर्नेछ। अब मैले भोट हाल्छु, मैले घन्टी बजाउँछु भनेपछि बजाउँछु बनाउँछु, म सोच्दै सोच्दिनँ, म दायाँ बायाँ तिमीले मलाई आएर जे भने पनि म सोच्दिनँ भनेर अठोट लिनुभयो। एक अठोट यहाँहरूले लिइदिनु भयो भनेदेखि कायापलट सम्भव छ। सानो देश, गरिब देश भनेर भन्छन्, तर कमसेकम अब आउने सन्ततिको चाहिँ विदेशमा पनि जाँदाखेरि ढक्क गरेर म त नेपालबाट हो नि, जान्दछौ नेपाल कति धनी छ थाहा छ तिमीलाई भनेर उसले भन्न सकुन्। सपना यति नै हो। सायद हामीहरू सबैजनाको सपना योभन्दा एकदमै फरक छ जस्तो मलाई लाग्दैन पनि। मलाई एउटा उखान पनि याद आउँछ, चिनीको जाप गरेर मात्रै मुख गुलियो हुँदैन। हामीहरूले जाप मात्रै गर्नाले मुख त कसरी गुलियो हुन्छ र? त्यसकारणले वाचा कम काम बढी हामीहरूले गरेर देखाउनै पर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजीदेखि लिएर अहिले तत्कालीन मन्त्री कुलमान घिसिङज्यू संरक्षण पार्टी उज्यालो नेपाल पार्टी रासोपा हुन गएको छ र यो तीन शक्तिले अझ धेरै ढ्याङ्ग्रो ठटाइरहेको छ। ढ्याङ्ग्रो मात्र ठटाउँदैन, अब अहिले नतिजा नदिकन सुख सुविधा केही छँदै छैन। चुनाव त जितिएला, चुनाव जितेको भोलिपल्टदेखि यदि हामीले जे वाचा गरेका थियौँ त्यसमा हिँड्न सकिएनौँ भनेदेखि त्यो फेरि धोका हुनेछ। सक्सेसफुल बिजनेस भनेको आइएल्स, पिटिई दिने कन्सल्टेन्सीको बिजनेसहरू हो, जो चाहिँ डुब्नेवाला छैन, जो चाहिँ डुब्दैन पनि। मैले डुबोस् भनेर कल्पना गरेको पनि होइन, तर त्योभन्दा बाहेक उत्पादनसँग सम्बन्धित बिजनेसहरू खोल्नुपर्ने पनि त दायित्व होला, त्यसलाई पनि त सँगसँगै लानुपर्ने सरकारको, राज्यको दायित्व होला। त्यो दायित्व बोध गराउन पनि रासोपा सरकारमा जानु जरुरी छ, निलो क्रान्ति फैलिन जरुरी छ। हामीले हाम्रो जीवनकालभरि विकसित देश त हेर्न पाएनौँ, तर कमसेकम जीवनको अन्तिम घडीसम्ममा चाहिँ विकसित देशमा मर्न पाउँछौँ भन्ने सम्मको एउटा सपना चाहिँ मैले हिजो अस्तिदेखिको जुन एकता भयो त्यो एकता भएपछि लिएको छु। म रन्जु दर्शना। अघि यहाँ बहिनीहरूले नाचगान गरिरहँदाखेरि आफ्नै समयको याद आयो। 17 वर्षको उमेरमा 2070 सालमा मैले पहिलोपटक राजनीतिमा कदम चालेँ। पहिलो अभियान थियो नेपाल खुल्ला छ भन्ने अभियान। त्यतिखेर बहुत नेपाल बन्द हुन्थ्यो। नेपाल बन्द भन्यो, स्कुल बिदा गरिदियो, कलेज ठप्प, बजार व्यवसाय सबै ठप्प, चक्का जाम। मलाई चाहिँ सानैबाट त्यो कुराले दिक्क लाग्थ्यो, ए नेपालै बन्द गरेर त कसरी नेपाल बन्छ भन्ने प्रश्न सोध्थेँ। उत्तर आन्दोलनकर्ताले दिने कुरै भएन, अरूहरूले कस्तो जान्ने भएर ठुल्ठुलो प्रश्न सोधे कि भन्नुहुन्थ्यो, उत्तरै दिनुहुन्न थियो। मलाई नेपाल बन्द भएर कहिले देश बन्छ जस्तो लाग्दैन थियो। त्यस कारणले पहिलो अभियान नै नेपाल खुल्ला छ भन्नेबाट राजनीतिमा कदम राख्ने अहोभाग्य प्राप्त भयो। धेरै कुरा थाहा पाएर राजनीतिमा लाग्या होइन। वाद विवाद, राजनीतिक घटनाक्रमहरू, इतिहासहरू सम्पूर्ण कुरा एकैचोटि ज्ञान भएर लागेको पनि होइन। मात्र के थाहा भयो भनेदेखि ठुलो ठुलो नेताजीहरूले वाचा कसम चाहिँ एकदमै बढी गर्नु हुँदो रहेछ, काम चाहिँ कम गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा पाएर त्यही कुरा चित्त नबुझेर राजनीतिमा लागेकी हो। यो देशमा महिलाहरूलाई नवदुर्गा भवानी भनेर पुज्ने, कुमारी भनेर पुज्ने, तर त्यही महिला दिदीबहिनीहरूलाई आचकले हिंसा गर्ने, त्यही कतै कुनै एकल आमा भइन् भने उनले आफ्नो सन्तानलाई नागरिकता दिन धौ धौ हुने, महिलालाई आमालाई स्वीकार्न नसक्ने राज्य त कसरी हुन सक्छ ए भन्ने प्रश्नले पनि मलाई राजनीतिमा दोहोऱ्यायो। र त्यस्तै प्रश्नहरू व्यथितिका विरुद्ध अघि बढ्दा बढ्दै विवेकशील नेपाली दल हुँदै जुन स्वर्गीय उज्जवल थापा दाईले सुरुवात गर्नुभएको थियो, त्यसैबाट राजनीतिको यो व्यथिति चिर्दै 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 अब आफूलाई त चिरेको जस्तो लाग्यो, तर अलिकति कोसिस समुद्रमा सानो एक थोपा पानी जसरी चाहिँ हामीहरू अघि बढ्दै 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 गयौँ। 2074 सालमा लगभग 2 दशक पछाडि स्थानीय निर्वाचन हुँदै थियो। स्थानीय निर्वाचन हुँदै थियो, ठुलो पार्टीका अझ ठुला नेताजीहरू, यो त हाम्रो पेवा हो, यो देश हाम्रो पेवा हो, राजनीति पनि पेवा हो, यो कुर्सी हाम्रो पेवा हो, जे पनि गर्न सक्छौँ भनेर बसिरहनु भएको थियो। हामीहरू भर्खरका मान्छेहरू कहाँ पेवा भन्न पाइन्छ, अब हामीहरू आइसक्यौँ भनेर एकजुट हुँदै थियौँ। त्यसपछि ल जे पर्ला पर्ला हामी उम्मेदवारी दिन्छौँ भन्नेतिर लाग्यौँ। र 2074 सालमा नेपालकै इतिहासमा वैकल्पिक राजनीतिको एउटा सानो झट्का र परिकम्पन, भूकम्प हामीले त्यतिखेर लिएर आइदिन सफल भयौँ। 2074 सालमा देशकै सबैभन्दा ठुलो महानगर काठमाडौँ महानगरपालिकाबाट जसरी युवाहरूले एउटा उद्घोष गरे, त्यो उद्घोष पछि 2079 सालमा देखियो र 2082 सालमा पनि देखियो र अब फागुन 21 गते पनि देखिनेवाला छ। हामीहरू यहाँ पुरानालाई गाली गर्दै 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 आएका चाहिँ होइनौँ। पुरानाले नगरेका काम त हामीहरूले के बताउनु पर्यो, त्यो त जग जाहेर छ, पाइला पाइलामा देखिन्छ, त्यो विषयमा धेरै कुरा नगरौँ। तर अब गर्नुपर्ने कामहरू के के हुन् भन्नेमा बढी हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। निलो क्रान्ति भनेर हामीले भनिरहेका छौँ, तर निलो क्रान्तिको के हो त अर्थ? सामान्य अर्थ छ निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी भनिरहेका छौँ। मुख्य गरी निशुल्क शिक्षा स्वास्थ्य हामीले भनिरहेको छौँ, तर त्यो निशुल्कभित्र अब निलो क्रान्तिले गुणस्तर जोड्न जरुरी छ। निशुल्क भएर पुग्दैन, गुणस्तरीय हुनुपर्छ। निशुल्क शिक्षा भनेर गाउँ गाउँमा बजाइएकै छ, निशुल्क शिक्षा दिइएको पनि छ, तर कस्तो निशुल्क? एउटा विद्यालयमा छानो छैन, त्यो विद्यालयमा पढाउन जाने शिक्षक छैनन्, त्यो विद्यालयमा बच्चा बच्चीहरूले शैक्षिक सत्र सकिन लाग्दाखेरि किताब कापी पाउँछन्, त्यस्तो निशुल्क होइन।
र निलो क्रान्तिले निशुल्क र गुणस्तरीयलाई चाहिँ सँगसँगै लाने प्रतिबद्धता जाहेर गर्दछ र हामी त्यही निलो क्रान्तिका संवाहक मात्रै हौँ। हामीहरू एकदमै ठुलो पल्टिनुपर्ने जरुरतै छैन। हामीहरू त प्रतिनिधि बन्न कोसिस गरिरहेका छौँ। प्रतिनिधि भइसके पछाडि त यहाँहरूले हो हामीलाई हरेकपल्ट झकझकाउने, यहाँहरूले हो हामीहरूलाई ए नानी बाबुहरू यस्तो गर न है भन्ने, र हामीहरू त्यो लिनको लागि पनि सदैव खुल्ला पनि छौँ र माग पनि गर्दछौँ। हेर्नुहोस्, हामीहरूले भन्दा त यहाँहरूले धेरै भोटो फटाइसक्नुभयो, हामीहरूले त के जीवन देखेका छौँ र भर्खर केही हो कि हो कि जस्तो लागिरहेको मात्रै छ। त्यही हाम्रो जमानामा फेसबुक प्रविधिहरू अलिक चाँडै आइदियो र अलिकति बढी के के न जान्ने छौँ हामी जस्तो हामीलाई लाग्छ। तर यहाँहरूको जुन जीवनको अनुभव छ, त्यही जीवनको अनुभवबाट, सामाजिक राजनीतिक चेतबाट नै हामीहरूले अब आफ्नो कदमहरू चाल्नुपर्छ। रासोपाको सुरुवात भएको धेरै भएको छैन, भर्खर 2.5 वर्ष भएको छ। तर यो 2.5 वर्षमा जुन माया, सद्भाव, साथ, समर्थन आम जनमानसबाट हामीले पाएका छौँ, त्यसले अहिलेसम्म स्थापित दलको मुटुमा ढ्याङ्ग्रो ठटाएकै छ, डराएकै छन्, लौ न यस्तो कसरी भयो भन्ने पारेकै छ, परिएकै छ। तर त्यो कुरालाई निरन्तरता दिने हो भनेदेखि हामीले नतिजा लिएर आउनै पर्छ र त्यो नतिजा लिएर आउनको लागि चाहिँ मलाई एउटा उखान पनि याद आउँछ, चिनीको जाप गरेर मात्रै मुख गुलियो हुँदैन। हामीहरूले जाप मात्रै गर्नाले मुख त कसरी गुलियो हुन्छ र? त्यसकारणले वाचा कम काम बढी हामीहरूले गरेर देखाउनै पर्नेछ। अहिले आएर हामीहरूलाई दुई तिनवटा कुराले धेरै चुनौती दिन्छन् जस्तो लाग्छ। एउटा चाहिँ नेपालका राजनीतिमा पटक पटक प्रविधि, फेसबुकहरूमा अहिले यो फेक न्युज, एकदम गलत मिथ्या सूचनाहरू, भ्रमहरू फैलाइरहेका हुन्छन्। आज फलानु चाहिँ फलानु देशको एजेन्ट अरे भनेर फैलाइदिएछ, भरे फलानु चाहिँ फलानुसँग मिल्दैन जस्तो छ, करेन्ट लाग्ला है, भएको छैन। हामी यी मिथ्या र भ्रामक सूचनाहरूबाट बच्दै अबका दिनहरूमा हाम्रो मत सञ्चय गर्नुपर्नेछ। चुनाव नजिकिँदै जाँदाखेरि झन् यस्ता भ्रामक सूचनाहरू हाम्रो मोबाइल फोनमा दिनदिनै आउनेवाला छन्। यहाँहरूले आफ्नो मन पनि बाँध्न पर्नेछ। अब मैले भोट हाल्छु, मैले घन्टी बजाउँछु भनेपछि बजाउँछु बनाउँछु, म सोच्दै सोच्दिनँ, म दायाँ बायाँ तिमीले मलाई आएर जे भने पनि म सोच्दिनँ भनेर अठोट लिनुभयो। एक अठोट यहाँहरूले लिइदिनु भयो भनेदेखि कायापलट सम्भव छ। झन् हालसालैको दिनमा देशका वैकल्पिक राजनीति गर्नेहरू अथवा वैकल्पिक राजनीतिले देखेका धुरन्धर शक्तिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजीदेखि लिएर अहिले तत्कालीन मन्त्री कुलमान घिसिङज्यू संरक्षण पार्टी उज्यालो नेपाल पार्टी रासोपा हुन गएको छ र यो तीन शक्तिले अझ धेरै ढ्याङ्ग्रो ठटाइरहेको छ। ढ्याङ्ग्रो मात्र ठटाउँदैन, अब अहिले नतिजा नदिकन सुख सुविधा केही छँदै छैन। चुनाव त जितिएला, चुनाव जितेको भोलिपल्टदेखि यदि हामीले जे वाचा गरेका थियौँ त्यसमा हिँड्न सकिएनौँ भनेदेखि त्यो फेरि धोका हुनेछ। त्यसकारणले त्यो धोका हामीले दिन पनि हुँदैन र यहाँहरूले पनि हामीहरूलाई हरेक कदममा सचेत गराउनुपर्छ, ए खबरदार भनेर। अर्को कुरा म यही प्राङ्गणमा के पनि भन्न चाहन्छु भनेदेखि रासोपा 2.5 वर्षमै यसरी फैलिनुको पछाडि चाहिँ रासोपा सभापति रवि लामिछानेज्यूले त्यहाँभित्र क्यापेबल मान्छेहरूलाई काम गर्न सक्ने स्पेस दिनुभएको भएर पनि हो। एउटा लिडर तब मात्र सक्सेसफुल हुन्छ जब उसले अरू लिडरहरूलाई जन्मिने स्थान दिन्छ, अरू लिडरहरूलाई लिड गर्न सक्ने स्थान दिन्छ र त्यो रवि लामिछानेज्यूले दिनुभएको छ। उहाँ नहुँदाखेरि पनि, उहाँलाई प्रतिशोध भएर उहाँलाई कारागारभित्र राखिरहँदाखेरि पनि उहाँको अनुपस्थितिमा पनि पार्टी चलिरहेको थियो र आजकै दिनमा पनि देशमा दर्जनौँ रासोपाको कार्यक्रमहरू एकैसाथ भइरहेको छ र यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि पनि हो। यहाँ मात्र होइन, सिन्धुली, सिराहा, पोखरा, कहाँ कहाँ, यहाँ नाम मात्र लिनुहोस्, हरेक ठाउँमा घन्टी बजिरहेको छ र यो घन्टी बजिरहेको यो घन्टीको ध्वनिले हामीहरूलाई के पनि बुझाउँदछ भनेदेखि अब हामीहरू पछाडि फर्किने होइन, अगाडि मात्र लम्किने, अगाडि मात्र हेर्ने बाचा एकअर्कालाई गर्नुपर्छ। किनभने यो देश आज हाम्रो वर्तमानको होइन, अब आउने सन्ततिको पनि हो र यो देशलाई बचाउने हाम्रो कर्तव्य नै हो। आज यहाँ म देखिरहेको छु मेरो उमेर समूहका कतिजना हुनुहुन्छ भन्दाखेरि हातमा गनेर मात्रै पुग्नेछ। आमा बुवा, हजुरबा हजुरआमाहरूको उमेरका हामीहरू धेरै छौँ यहाँ। यो अवस्था किन कसरी आयो हामीहरू सबैले मनन गरौँ, मैले भनिरहनु पर्ने जरुरत छैन। आज पनि सबैभन्दा धेरै सञ्चालन भएका एकदमै सक्सेसफुल बिजनेस भनेको आइएल्स, पिटी दिने कन्सल्टेन्सीको बिजनेसहरू हो, जो चाहिँ डुब्नेवाला छैन, जो चाहिँ डुब्दैन पनि। मैले डुबोस् भनेर कल्पना गरेको पनि होइन, तर त्योभन्दा बाहेक उत्पादनसँग सम्बन्धित बिजनेसहरू खोल्नुपर्ने पनि त दायित्व होला, त्यसलाई पनि त सँगसँगै लानुपर्ने सरकारको, राज्यको दायित्व होला। त्यो दायित्व बोध गराउन पनि रासोपा सरकारमा जानु जरुरी छ, निलो क्रान्ति फैलिन जरुरी छ र यो निलो क्रान्ति फैलिसके पछाडि केही हदसम्मको विश्वास आम जनतामाझ पर्नेछ। ल ठिक छ, हामीले हाम्रो जीवनकालभरि विकसित देश त हेर्न पाएनौँ, तर कमसेकम जीवनको अन्तिम घडीसम्ममा चाहिँ विकसित देशमा मर्न पाउँछौँ भन्ने सम्मको एउटा सपना चाहिँ मैले हिजो अस्तिदेखिको जुन एकता भयो त्यो एकता भएपछि लिएको छु। अब विकसित नेपालमा मर्न पाइने भयो, लामो सास फेरेँ मैले। मैले त विकसित नेपाल आफ्नो जीवनको आज 29 वर्ष भए विकसित भनेर भन्न पाएको छुइनँ। विदेशमा कहीँ जाँदाखेरि पनि नेपालबाट आएको तिमी, ए बत्ती छ त्यहाँ भनेर प्रश्न सोध्छन्, गरिबी कति छ है भनेर प्रश्न सोध्छन्। होइन ठिकै छ, राम्रो हुँदैछ, सुधार हुँदैछ भनेर भन्छौँ, खिस्सी गर्छन्, तिमीहरू त सानो देश, गरिब देश भनेर भन्छन्। तर कमसेकम अब आउने सन्ततिको चाहिँ विदेशमा पनि जाँदाखेरि ढक्क गरेर म त नेपालबाट हो नि, जान्दछौ नेपाल कति धनी छ थाहा छ तिमीलाई भनेर उसले भन्न सकुन्। सपना यति नै हो। सायद हामीहरू सबैजनाको सपना योभन्दा एकदमै फरक छ जस्तो मलाई लाग्दैन पनि। र अन्तिममा पार्टी सङ्गठन माथि केन्द्रका हामी केही केही अनुहारहरू टिभीमा देखिन्छौँ होला, आउँछौँ होला, धेरैले हाम्रै नाम जान्नुहुँदछ होला। तर मलाई के लाग्दछ भने पार्टी सङ्गठन भने टोल, वडा, नगर, जिल्लाले नटेकाएसम्म केन्द्र केही पनि होइन। त्यसकारणले यो वडा नम्बर 3 जसरी बलियो हुँदै जान्छ त्यसले नै हो केन्द्रलाई ठुलो टेको दिने र अबको निर्वाचनमा पनि यो निकै नै महत्त्वपूर्ण वडा मध्येमा पर्दछ। हामीहरूले बालकोटलाई धेरै समयसम्म केन्द्रबिन्दु बनाइराखेको थियौँ, बालुवाटार पछाडि बालकोट भनेर। अब बालकोटको केन्द्रबिन्दु हामीहरूले भत्काउनेछौँ र हामीहरूले भत्काउनु पनि पर्छ। केही हदसम्म त त्यो भत्की पनि सक्यो, तर त्यो भत्किनु भनेको यो एकदमै सिम्बोलिक कुरा हो। घमण्ड भत्किनु जरुरी छ, अहम भत्किन जरुरी छ। जुन अहम र घमण्डले भाद्र 23 मा भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हानेर मारिरहँदाखेरि पनि त्यसको श्रद्धाञ्जली एकचोटि पनि आएको छैन। मेरो गुनासो त्यहीँनिर मात्र छ। भाद्र 24 को विध्वंस देखेर म गर्वान्वित छुइनँ, तर भाद्र 23 नभइकन 24 आउँदैन थियो र 23का ती कलिला नानी बाबुहरूको हत्या पछाडि एकचोटि पनि समवेदना आएको छैन, एकचोटि पनि श्रद्धाञ्जली आएको छैन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट। र त्यो अहमले, त्यो घमण्डले नेपाललाई कहीँ पनि पुर्याउँदैन। भगवान बुद्धले भन्नुभएको छ, तीनवटा कुरा कहिले पनि लामो समयसम्म लुकेर बस्न सक्दैन। एक हो सूर्य, अर्को हो चन्द्रमा र तेस्रो हो सत्य। त्यो सत्य कुनै न कुनै दिन देखिन्छ, कुनै न कुनै दिन प्रकाशमा आउँछ र यहाँले पनि आफ्नो घमण्ड र अहम त्याग्नै पर्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूलाई फेरि पनि आगामी निर्वाचनमा घन्टी बजाइदिनुहोस् र निलो क्रान्ति गर्नको लागि आफ्नो तर्फबाट पनि एक कदम अघि बढिदिनुहोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।